यो चाहिँ हामीले उहाँको बलिदान, उहाँहरूको बलिदानलाई चाहिँ सार्थक बनाउनु पर्छ। अहिले चाहिँ तपाईँको लुम्बिनीमा हेर्ने हो भने काठमाडौँमा र मन्त्रीहरू जति पनि भ्रष्टाचार गरेका छन् उनीहरूलाई त्यहाँ ठेकान लगाउँछन्। स्थानीय तहमा पनि बहुत भ्रष्टाचार छ, त्यसलाई पनि हामीले युवाहरूले नेतृत्व दिएर ठाउँको ठाउँ ठेकान लगाउनु पर्छ। अहिले लुम्बिनी विकास जग्गा दिएको छ र यहाँ पढाइ नहुने कारण के त भन्ने कुरो टिमसँग जवाब माग्नुपर्छ। र भोलि मेरो विचारमा यस्तै युवा साथीहरूले जुटेर छलफल गरेर कुन कुनले कहाँ कहाँ भ्रष्टाचार गरेको छन् त्यसको चाहिँ लेखाजोखा गर्नुपर्छ। र यो शहीदहरू भएका हाम्रा भाइ बहिनीहरू सबै शहीदहरू चाहिँ उहाँहरूप्रति सबैको तर्फबाट, लुम्बिनीको आन्दोलनको तर्फबाट, लुम्बिनीको यो बुद्धको धरतीबाट चाहिँ उहाँहरूको आत्माको शान्ति होस्, शान्ति पाओस् भनेर र उहाँको चाहिँ हामीले यो बलिदानलाई सार्थक गरेर हामीले छोड्नेछौँ भनेर एउटा कसम खाउँ र भ्रष्टाचार सबै हामीले मिलेर लाग्नुपर्छ र लखेटी लखेटी घरमा जसरी मारेर त्यस्तै गरी लखेटी लखेटी घरमा गएर
अनि भोलि चाहिँ 9 बजे यहाँ बोलाएर
यसै संज्ञानमा गरेर हामीले एउटा बैठक गरेर कहाँ कहाँ आफ्नो विचार राख्नु होला। अनि त्यसपछि सबैलाई मैले हात जोडेर विनम्र अनुरोध गरेँ, 9 बजे चाहिँ यहाँ पत्रा चौकमा उपस्थित भइदिनु हुन अनुरोध।
लुम्बिनीदेखि लुम्बिनीको हरेक प्रतिनिधिहरू यहाँ आउनुपर्छ, नआयो भने उहाँहरूको घरमा आएको लाग्छ। अब
प्रतिनिधि भनेको हामीले यहाँ कुन कुन प्रतिनिधिले कसरी कसरी के गरेका छन् भन्दाखेरि हामीले शान्ति रूपमा गएर उहाँहरूसँग पनि यो जनताको मामिला हो, प्रतिनिधिको मामिला होइन। जसलाई आउनु छ जनता बनेर आउनु छ, प्रतिनिधि आउनु पर्यो।
जनता भएर आउनुपर्छ नि यहाँ।
आज स्टेटसमा लेखेर मैले चाहिँ पार्टीबाट राजीनामा दिइरहेछु भन्दाखेरि
राजीनामा दिए भनेर हुन्छ नि।
त्यो लेखेर आउँदैन।
पार्टीबाट राजीनामा दिएर यो भ्रष्टाचार जुन भइरहेछ, स्थानीय तहमा भइरहेछ, लुम्बिनी विकास कोषमा भइरहेछ, यहाँ चाहिँ युनिभर्सिटीमा भइरहेछ, त्यसको संज्ञान अब जनताले र युवाले लिनेछ भन्ने कुरो म व्यक्त गर्न चाहन्छु। धन्यवाद।